केन्द्र अध्यक्ष माननीय हर्क साम्पाङज्यूले 9 महिना पेटमा राखेर जन्म दिएको आमालाई चाहिँ धरानको एउटा बगरदेखि आफ्नो पिठ्युमा बोकेर चाहिँ माथि चिण्डे डाँडासम्म पुर्याउनु भएको छ। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
पहिलो कुरो त म उहाँलाई बिग रेस्पेक्ट र नमन गर्न चाहन्छु शिर झुकाएर। आजसम्म उहाँ पहिलो व्यक्ति हुनुहुन्छ हरेक कुरामा। मैले त भनेको छु, हरेक कुरामा उहाँ एउटा सबैको ऊर्जा, सबैलाई चाहिँ नयाँ नेतृत्व, नयाँ सोच होइन, सबैले बिर्सिसकेको कुराहरूलाई उहाँले चाहिँ झल्काउँदै सबैलाई चाहिँ होइन एउटा नयाँ तरिकाको चाहिँ मोडमा ल्याइदिनुहुन्छ क्या। उहाँलाई त म हृदयदेखि धन्यवाद दिनु सक्छु, किनभने एउटा जन्म दिने आमालाई कैयौँ नेपाली दाजुभाइहरूले बिर्सिसकेको छ, यानि कि मैले पनि कति ठाउँमा बिर्सिरहेको होला, तर आज उहाँले हामीलाई झस्काइरहनु भएको छ। यस्तो नेतृत्व होस्, उहाँले हरेक नेपालीले भुल्दै गरेको कुराहरूलाई सम्झाएर बुझाएर कति मजाले लाँदै हुनुहुन्छ। उहाँलाई त म त्यो जुन आमालाई चाहिँ त्यहाँबाट बोकेर बगरबाट माथि पारुहाङ सुम्निमा स्थल निर्माण स्थलसम्म लगेर राख्दाखेरि त वाह, मसँग कुनै शब्दै छैन, उहाँलाई मैले शिर झुकाएर नमन भन्न चाहन्छु। जय पारुहाङ सुम्निमा भन्छु म त्यो विषयमा चाहिँ। उहाँलाई सधैँ पारुहाङ सुम्निमाले रक्षा गरून्, उहाँको पाइलामा कहिले पनि असर नआओस्, त्यही भएर त उहाँ अगाडि हुनुहुन्छ, आफ्नो आमाको आशीर्वाद पाउनु भएको छ। एउटा पारुहाङ सुम्निमाले उहाँलाई सधैँ होइन शक्ति प्रदान गरिराख्नु भएको छ। उहाँलाई त म यो सम्बन्धी केही भन्न चाहँदैन, एकदम बिग रेस्पेक्ट, एकदम एकदम
एकदम रेस्पेक्ट गर्न चाहनुहुन्छ। उहाँले भन्नुभएको छ, मैले त सुरु गरिसकेँ, मैले मेरो आमालाई, मैले मेरो जन्म दिने आमालाई, मलाई 9 महिना मेरो कोखमा राखेर जन्माउनु भएको आमालाई मैले आज बोकेँ, सायद आज मेरो बाबा हुनुभएको भए म आज बाबालाई लिएर आउँथेँ भनेर भावुक भएर भन्नुभयो।
एकदम एकदम एकदम।
के छ यो? तपाईँ चाहिँ अब यसमा कसरी हेर्नुहुन्छ? तपाईँ चाहिँ आफ्नो बाबा आमालाई अब त्यो ठाउँमा चाहिँ बोकेर लाने के छ तपाईँको सोच विचार, के छ तपाईँको?
मलाई यो कुराले सेम मेरो पनि मन अत्यन्तै भावुक भएको छ, किनभने आज मेरो पनि बाबा यो संसारमा छैन। म एउटा सानो उमेरदेखि बाबा मम्मीबाट चाहिँ अलग्गिएर बसेको एउटा सानो गरिब परिवारमा हुर्केको मान्छे। त्यसले गर्दाखेरि मैले त बाबा मम्मीको सानै उमेरदेखि साथमा पाएको। आज उहाँहरूले बाबा मम्मीको कुरा गर्दाखेरि म त साँच्चैकै आँसु आउँछ, मलाई भावुक बनाउँछ। म अर्काको बाबा मम्मी देख्दाखेरि खुसी हुने मान्छे होइन। म 9-10 वर्षको उमेरदेखि चाहिँ एक्लै जिन्दगी बिताएको मान्छे। त्यसले गर्दा बाबा मम्मीको माया के हो भन्ने कुरा पूर्ण रूपमा त थाहा छैन, तैपनि म एकदम त्यो दृश्य देख्दाखेरि हामीलाई आँसु नआउने त कुरा हुँदैन होइन। जुन उहाँको कार्यप्रति त म हार्दिक सम्मान गर्छु र मसँग अब मेरो मम्मी अलग्गै भए पनि अहिले हाम्रो जे जस्तो भए पनि सानोमा भएन, अहिले हाम्रो भेटघाट छ। उहाँलाई मैले हृदयदेखि जहिले मेरो जिउँदो भगवान् हो मेरो आमालाई होइन। उहाँले सायद यो संसारमा मलाई जन्म नदिनुको भएको भए म आज यो संसारमा यसरी हुन्न थिएँ। त्यसले गर्दा आमा बाउ भनेको जिउँदो भगवान् हो। हामीले आफ्नो सम्मान जन्म दिने आमा बाउलाई चाहिँ पुज्न सक्यौँ, उहाँलाई चाहिँ राम्रो माया दिन सक्यौँ भने हामीले कुनै मठ मन्दिर गएर चाहिँ कुनै ढुङ्गालाई ढोगिराख्नु पर्दैन। त्यो संस्कार चाहिँ आज हाम्रो माननीय हर्क साम्पाङज्यूले देखाइदिइराख्नु भएको छ। यसलाई मेरो चाहिँ एकदम ठिक छ। म उहाँको यो कार्यलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबैलाई सम्झाइदिनु भएकोमा। कतिका आमा बाबाहरू अहिले हेर्नुभयो भने तपाईँका वृद्धाश्रमहरूतिर भेटिन्छन्, कसैको कहाँ भेटिन्छन्। तपाईँको कतिको बाबा आमा अहिले साँच्चै भनौँ भने एउटा गरिब परिवारको बच्चा राम्रो शिक्षा लिएर गएको छ भने आफ्नो जन्म दिने आमालाई चाहिँ गनाउँछ भनेर त्यो ठाउँमा लानबाट चाहिँ रोकिरहेका हुन्छन् होइन। अनि तपाईँको चाहिँ आफ्नो एउटा सोखिम जिन्दगी देखाउनलाई ती पसिना गनाउने आमा बाउहरूलाई चाहिँ तपाईँको चाहिँ अलग बनाएर चाहिँ ओझेलमा पारिरहेको देखिराख्न सकिन्छ हामीले। त्यस्ता कैयौँ घटनाहरू छन्, तर हामीले त्यो गर्नु हुँदैन भन्ने खालको जुन चेतना चाहिँ हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ उहाँले प्रत्यक्ष रूपमा देखाइदिइराख्नु भएको छ र हामीले यसलाई राम्रो पोजिटिभ तरिकाले लिनुपर्छ र उहाँलाई हामीले सम्मान गर्नुपर्छ। यो पनि आमालाई बोकेर लगेको देख्दा हाम्रो श्रद्धेय अध्यक्ष फेरि यस्तो छ नि यो समाज, त्यो देख्दा पनि कति नाटक गरेको होइन भनेर गाली गर्नेको लर्को छ होइन। तर एकचोटि आफैलाई एकचोटि मनन गर्नुहोस् साथी हो, सबैजनाले गाली गर्दाखेरि आफ्नो संस्कार के सिकेँ, मेरो जन्म दिने आमा के हो र जन्म दिने बाउ के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भन्छु। र गालीले मात्रै पनि हुँदैन, राम्रो कामलाई राम्रो संस्कार जुन खालको एउटा आफ्नो चेतना दिएको कुराहरूलाई चाहिँ मनन गर्नुपर्छ भन्न लाग्छ। र हर्क साम्पाङज्यूलाई धेरैले तपाईँको चाहिँ आँखाको तारो बनाइरहेका छन्, तर यो देशको हिरा, यो देशको सच्चा सपुत लिडरसिपलाई सबैले चिन्न बेलैमा सक्नुपर्छ है। उहाँले देखाएको बाटो कुनै पनि गलत छैन भन्न चाहन्छु म चाहिँ। एकदम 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 देशको लागि आवश्यकता कुरा हो।
उहाँको सम्पूर्ण भिजन एकदम सही छ।
हर्क साम्पाङ भनेको मान्छेलाई जोकर जस्तो लाग्यो भने नि, मूर्ख जस्तो देखे पनि यो देश एउटा पागलपनले मात्रै अब यो देश बनाउँछ।
तपाईँको विचारमा हर्क साम्पाङ को हो ट्याक्कै?
अनि
तपाईँ एकदम स्पष्ट प्रवक्ता पनि हुनुहुन्छ।
मेरो विचारमा हर्क साम्पाङ व्यक्ति होइन, एउटा विचार हो, एउटा विचारको क्रान्ति हो। नेपाली जनतालाई चाहिँ चेतना दिन सक्ने र यो देशको आमूल परिवर्तन, यो देशको माटोलाई माया गरेर यो देशलाई चाहिँ भोलि देश एउटा नेपाल, यस्तो नेपाल हो, यस्तो ठाउँबाट चाहिँ यो नेपाललाई चाहिँ फरिफुलाउ बनाएर चाहिँ साँच्चै नै यो सुन्दर नेपाल बनाउनमा चाहिँ हर्क साम्पाङले चाहिँ उहाँको परिकल्पनाले चाहिँ भोलि प्राप्ति गर्छ। र हर्क साम्पाङ भनेको हाम्रो लागि एउटा अवतार हो। हामी जुन खालको अहिले चाहिँ एउटा मानवबाट चाहिँ तपाईँको जङ्गली तरिकाले चाहिँ हामी भिन्नै समाजमा चाहिँ हामी गलत मोडतिर जाँदै गरेकोलाई चेतनशील बनाएर चाहिँ एउटा समाजमा एकीकरण गर्ने खालको चाहिँ एउटा चेतना र एउटा विचार हो हर्क साम्पाङ। म चाहिँ त्यो अर्थमा बुझ्छु हर्क साम्पाङलाई। र अब हर्क साम्पाङको विचारमा र हर्क साम्पाङको एउटा भिजनमा बाहेक यो देशले मुक्ति पाउँछ जस्तो मलाई लाग्दैन।
त्यस्तो राम्रो विचार भिजन भएको व्यक्तिलाई चाहिँ किन विरोध गर्ने?
यो त भने त पहिला कुरा मान्छे बन्नुपर्छ, मान्छे नबनिकन चाहिँ अरूलाई देखिँदैन क्या। नेपाली समाज यस्तो छ नि, गलत कुरालाई चाहिँ सपोर्ट गर्ने र सही कुरालाई गाली गर्ने यस्तो बानी बसेको छ होइन।
तपाईँ आज हर्क साम्पाङ एकदम 100% सही हुनुहुन्छ। यो देशको भिजन भएको, देशलाई विकास गर्ने, गरिब दुखी जनताको आवाजलाई उठाउने व्यक्ति भन्दै गर्दा तपाईँले भनिरहनु भएको छ होइन? र भोलि तपाईँलाई पनि अब विरोध आउँछ नि।
हो, आओस्, राम्रो मान्छेलाई सपोर्ट गर्दा, राम्रो मान्छेलाई साथ दिँदा विरोध आउँछ, आउन दिनुहोस्। यो विरोधले हामीलाई फरक पर्दैन, तर जसरी हुन्छ हाम्रो देश बन्नुपर्छ र सही मान्छे सही नेतृत्वमा पुग्नुपर्छ, सही नेतृत्वलाई साथ समर्थन दिनुपर्छ। यो नै हो हाम्रो परिकल्पना। हामीले त्यो कसैले के भन्छ, कसले के गर्छ त्यो होइन, सही र गलत के हो हामी त्यो छुट्याएर अगाडि बढ्ने हो। हामी व्यक्तिलाई हेरेर होइन, विचारलाई चाहिँ फलो गर्ने मान्छे, विचारलाई चाहिँ समर्थन गरेर अगाडि बढ्ने हो। तसर्थ जबसम्म हर्क साम्पाङको गलत विचार आउँदैन, गलत हुन साबित हुँदैन, तबसम्म हाम्रो साथ र समर्थन रहन्छ। यो नै हो अब हाम्रो विकल्प।
श्रम गरेर मात्र देश विकास हुन्छ।
श्रम बिना त देश बन्दै बन्दैन नि, सम्भवै छैन होइन। अब साथीहरूले श्रम सम्झिन्छ, श्रम के हो, श्रमदान के हो, अर्थ छैन। श्रम केलाई भन्छ? हामी नेपाली सारा देश विदेशमा श्रम बिना केही बन्छ? श्रम, श्रमदान होइन, एउटा श्रम आफ्नो व्यक्तिगत जीवनको लागि, आफ्नो जीविकोपार्जनको लागि गरिनेलाई श्रम भनिन्छ भने सामूहिक गर्ने एउटा देशको लागि गर्नेलाई चाहिँ हामी श्रमदान भन्छौँ। त्यो अर्थमा बुझ्नु पर्यो। श्रमदान के? झाडु काट्दैमा विभिन्न श्रमदान भनेको धेरै हुन्छ। एउटा घाँस काट्ने, माटो बोक्ने, ढुङ्गा बोक्ने, त्यो मात्रै श्रमदान होइन क्या। विभिन्न तरिकाले बुझ्न सकिन्छ। एउटा फराकिलो मनले बुझ्न सक्नुपर्छ क्या। यत्रो सानो मनले हामी बुझ्यौँ भने साँघुरै रहन्छौँ र सानै हामी तलै हराइरहेको हुन्छौँ। त्यसले गर्दा फराकिलो मन, फराकिलो एउटा सोच विचार बनाएर चाहिँ हामी अगाडि बढ्यौँ भने सकारात्मक त्यहाँनिर हामीले भेट्न सकिन्छ। होइन भने कुनै पनि हालतमा हामी सानै मन, सानै सोच, सानै विचार त्यहीँ हुन्छौँ हामी, जहाँको त्यहीँ। एउटा कुवाको भ्यागुता कुवामै भने जस्तो कहिले हुँदैन।
3 दिन स्कुल, 4 दिन श्रमदान।
हजुर एकदम, त्यो त डेफिनेटली त्यो आवश्यकता हो, यो अवस्थाको आवश्यकता हो। किनभने शिक्षा भनेको त्यो तपाईँको अध्ययन गरेर मात्रै शिक्षा हुँदैन, त्यो भनेको पनि एउटा दासी बनाइरहेको छ। अर्काको इतिहास पढाएर त्यो पढाएरै मात्रै हुँदैन, उनीहरूलाई प्र्याक्टिकली शिक्षा चाहिन्छ। आज तपाईँको चाहिँ आइए बिए तपाईँको चाहिँ मास्टर गरेको छ, केही जान्दछ? आफूले पढ्ने त्यत्रो तपाईँको 12-13 क्लास पढ्ने विद्यार्थीले आज तैँले लेख्ने कपी बना भन्दा भने सक्छ? सक्दैन। तैँले लेख्ने डट बना भन्दा सक्छ? सक्दैन। त्यसले गर्दा यो शिक्षाको काम छैन। यसलाई जुन हाम्रो हर्क साम्पाङले भन्नुभएको छ, जम्मा 3 दिन शिक्षा, बाँकी प्र्याक्टिकल शिक्षा। कमसेकम एसएलसी पास गर्दाखेरि आफ्नो जीवनमा आवश्यक सामान्य कुराहरू चाहिँ आफैले उत्पादन गर्न सकोस्, त्यो खालको शिक्षाको आवश्यकता छ।
12 कक्षा पढिसकेपछि 2 वर्ष अनिवार्य सैनिक तालिम।
आवश्यक छ नि त, त्यो आवश्यकता छ। हरेक डेभलप कन्ट्रीहरूमा त्यो छ, किनभने त्यो आवश्यकता हो। अहिले हामीलाई नेपालमा तपाईँको चाहिँ के छ त, आनन्दले पढ्ने, उत्पादन क्षेत्रलाई सिकाउने, कृषि प्रधान देश छ, कृषि कसरी हुन्छ अहिले बच्चाहरूलाई सोध्यो भने यो लसुनको बिउ कसरी हुन्छ भने थाहा छैन, मकैको बिउ कसरी हुन्छ थाहा छैन, धानको बिउ कसरी हुन्छ थाहा छैन। अनि के अध्ययन गर्ने? अनि कृषि प्रधान देश मेरो भनेर छाती फुलाएर गर्व गर्ने असम्भव छ। त्यसले गर्दा प्र्याक्टिकल शिक्षाको आवश्यकता पर्छ। सबै कुरा चाहिँ तपाईँको चाहिँ प्र्याक्टिकलमै ल्याउनुपर्छ। थोरै अध्ययन, धेरै प्र्याक्टिकल शिक्षा, धेरै त्यो किताब पढेर फाइदा छैन।
प्रत्येक पालिका, प्रत्येक गाउँ गाउँ, वडा वडा एक उद्योग।
अनिवार्य। यो भएन भने कहिल्यै पनि हामी तपाईँको रोजगारी बन्न सक्दैनौँ, जहिले हामी बेरोजगारी बन्छौँ। यो आवश्यकता हो। यो भिजन सबैले ल्याउनुपर्छ, सबैले गर्नुपर्छ, एउटाले गरेर हुँदैन, सबैले राम्रो पक्षमा काम गर्नुपर्छ। राजनीतिक दलका साथीहरूलाई नि म के भन्छु भने सबैले राजनीति गर्दा आफ्नो देश, आफ्नो समाज, आफ्नो टोल बनाउनलाई हो। त्यसले सबैले राम्रो पक्षमा राजनीति गरेर जानुपर्छ, एक अर्कालाई सक्ने तरिकाले जाने हुँदैन। मिलाएर सबैले आफ्नो देशको माटोको लागि चाहिँ अगाडि बढ्नुपर्छ। मेरो भनाइ चाहिँ त्यति नै हो।
यही सबै कुराहरूलाई समेटेर उहाँले विकास गर्दै गर्दाखेरि मुद्दा पर्छ नि त उहाँलाई त।
हो, यो त तपाईँको त अहिलेको परिवेशमा हो नि त, जो के छ भन्दा किन मुद्दा पर्यो त भन्दा हो
जनताहरूले चाहेको विकास यही होइन र, तर पनि उहाँलाई मुद्दा पर्छ।
यस्तो त्यस्तो छैन अहिलेको सिस्टममा। जो गर्छु भन्नेको खुट्टा तान्ने प्रवृत्तिले गर्दा मुद्दा परेको, जो गर्दिनँ भन्ने मान्छेले त्यसले चाहिँ चिप्लासी गर्न सक्छ, त्यसको लागि मुद्दा छैन।
जुन धरानमै साबुन फ्याक्ट्री खोल्नुभयो, पानी ल्याउनु भयो, बेसार फ्याक्ट्री खोल्नुभयो, यो सबै विकास गर्दा पनि उहाँलाई त मुद्दा पर्छ।
हो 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 हर्क साम्पाङको विषयमा त कुरा छोडिदिनुहोस् न, सारा देश विदेश तपाईँको चाहिँ विदेशी शक्तिहरू धरी लागिरहेको छ हर्क साम्पाङलाई सिद्ध्याउनुपर्छ भनेर। हर्क साम्पाङ भनेको यो देशको एउटा तपाईँको चाहिँ एकदम अमूल्य महत्त्ववान तपाईँको चाहिँ यो गहना, उहाँ चाहिँ यहाँको आवश्यकता। भोलि हर्क साम्पाङले यो देश नेतृत्व गर्यो भने हाम्रा चाहिँ यी चोरी लुटी खाने माध्यमहरू चाहिँ अन्त्य हुन्छ र यो देश फेरि गरिबीदेखि धनी हुन्छ। सबै गरिब दुखीहरू चाहिँ तपाईँको चाहिँ यो शासक गरिरहेकोबाट चाहिँ मुक्ति पाउँछ र हामी भोलि शासक गर्न पाउँदैनौँ भनेर अहिले जुन हर्क साम्पाङलाई खेदो गरेको कारण चाहिँ पहिलो कुरो चाहिँ त्यो है साथी हो। किनभने हर्क साम्पाङले गरिब दुखीलाई आफूसँगै उठाइरहेको छ। उसले हुने खाने धनीलाई भन्दा पनि तपाईँको चाहिँ तल्लो जीर्ण अवस्थामा रहेकाहरूलाई चाहिँ आफूसँगै उठाउने, उहाँहरूको लागि चाहिँ आवाजबिनको आवाज बन्ने यस्ता कुराहरूलाई चाहिँ उहाँले लाँदै गर्दा अहिलेका यस साम्राज्यवादीहरू जुन भनिन्थे तीहरू चाहिँ जुन राज्यलाई चाहिँ सत्ता कब्जा गरेर शासक बनाउने शासकीहरूले चाहिँ हर्क साम्पाङलाई अहिले उँभो आउन नदिएको कारण चाहिँ विशेष गरी त्यो पनि हो। त्यही भएर हर्क साम्पाङलाई अहिलेको छोटो समयमा राष्ट्रिय पार्टी यति धेरै शक्तिशाली बनिसकेको छ होइन, तर मान्छेले त्यही भएर चाहिँ अबको दिनमा वैकल्पिक शक्ति चाहिँ हर्क साम्पाङ अब आयो भने यो देशमा हामीले शासक गर्न पाउँदैनौँ भनेपछि सारा शक्ति लागेर हर्क साम्पाङको पछि हात धोएर लागेको छ, तर त्यो सम्भव हुँदैन। हर्क साम्पाङ अबको वैकल्पिक शक्ति हर्क साम्पाङ नै हो। हर्क साम्पाङ आउँछ, यो देशलाई बचाउँछ, त्यति हो।
हर्क साम्पाङ जस्तो व्यक्ति अब यो देशमा जन्मिन्छ जन्मिँदैन?
खासै भन्न सकिँदैन। हर्क साम्पाङ जस्तो मान्छे जन्मिनलाई गाह्रो छ, किनभने हर्क साम्पाङ जस्तो मान्छे चाहिँ अब यो देशमा जन्मन सक्दैन। नेपाली जनताले उहाँ जीवित रहेकै बेलासम्म बुझ्न सक्नु भएन भने पछि उहाँ चाहिँ यो देशमा अन्त्य उहाँको चाहिँ मृत्यु भइसकेपछि शालिग बनाएर फाइदा छैन। यो बेला नै उहाँलाई हाम्रो नेपाली जनताको साथ र सहयोगको आवश्यकता छ। यतिखेर नै हामीले बुझ्यौँ भने हाम्रा भावी सन्तानको लागि र यो देशको लागि केही हुनसक्छ। यदि हामीले बुझ्न सकेनौँ र पछि उहाँ बितिसकेपछि चाहिँ ओहो हर्क साम्पाङलाई नै बरु हामीले बुझेको भए हुन्थ्यो भनेर शालिग बनाएर चाहिँ फाइदा छैन। यतिखेर सारा नेपालीले उहाँलाई आत्मसात गरेर अगाडि बढाएर यो देशको नेतृत्व उहाँलाई जिम्मा दिने ठाउँसम्म हामीले पुर्याउन हाम्रो आवश्यकता छ अहिलेको।